आफैले नआइकन लगाउनु पर्यो है। ल मास्क लगाउनु पर्यो है, अलिकति चाहिने ऊ लाइन लगाउनु पर्यो है, कोरोना फैलिरहेको छ है। है मास्क लगाउनु तरिका थाहा छ नि, यो भाग चाहिँ यो डन्डी जस्तो भाग चाहिँ मास्क
मास्क लगाएर हिँड्ने अबदेखि सधैँ। अनि अनिवार्य धुलो लगाइहाल्यो।
पऱ्यो नि त है। ल अब अलि पहिलाको भन्दा पनि अलि सजग हुनुपर्ने, सचेत हुनुपर्ने। कसलाई अलि ल लाउनुहोस् लाउनुहोस्, पहिलाको भन्दा पनि अलि खतरा छ। अब हामी बेलैमा सचेत हुनु पऱ्यो नि। अब आज एक दिन हो, भोलिबाट त फेरि जरिमाना पनि हुने कुरा छ है। है मास्क त लिएर हिँड्ने, लगाउने हो।
एउटा कुरो सुन्नु, एउटा कुरो उहाँहरूले यस्ता व्यापारीहरूले मास्क नलाइकन व्यापार गर्नुभयो भने उहाँका कारणले उहाँका पसलमा आउने ग्राहकहरूलाई त्यो कोरोना सङ्क्रमण सर्छ। उहाँले एकजनाभन्दा थुप्रो मान्छेलाई सार्नुहुन्छ। उहाँ आफू व्यापार गर्दै हुनुहुन्छ भने उहाँ सुरक्षित हुनु पर्यो। उहाँ व्यापार गर्दै हुनुहुन्छ, त्यो व्यापार गर्ने काममा उहाँहरूले चाहिँ नि अब हामीले अहिले के अरे नेपाल सरकारको निर्णय पनि के छ भने कुनै पनि पसलमा मास्क नलाएको ग्राहक पनि भित्र नछिर्ने, त्यो सञ्चालक, व्यापारी, तिनका काम गर्ने कामदार कसो मास्क नलाइकन सकिन्छ भने अझ भाइजरहरू लगाएर मात्रै व्यापार गर्नुपर्छ। किनभने उहाँका कारणबाट सर्ने दर धेरै हुन्छ। त्यो भएको हुनाले उहाँहरूलाई हामी यसरी सचेत गर्न हिँडेको हो। उहाँहरूलाई अब यसरी अटेरी गर्नुभयो भने उहाँलाई त्यो सङ्क्रामक रोग ऐन 2020 को दफा 3 अनुसार जरिवाना गर्नुको साथसाथै उहाँलाई हामी चाहिँ मुलुकी अपराध संहितामा चाहिँ सङ्क्रामक रोग फैलाएको दफा छ, त्यो अनुसार पनि हामी कारवाही गर्न बाध्य हुन्छौँ। उहाँहरूको अहिले यहाँ यसरी हामीहरू तपाईँहरू मास्क लगाउनुहोस्, किन यसरी आफू पनि असुरक्षित हुनुहुन्छ, सम्पूर्ण जनतालाई पनि असुरक्षित गर्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ यसरी सचेत मान्छे पनि एकदम अवरोध गर्ने यस्ता काम गर्नुभयो भने यो शोभनीय पनि हुँदैन। यो विषयमा तपाईँहरूलाई
पछाडि पऱ्यो नि आउँछ।